भने जस्तो नि लाग्छ मलाई।
अधिकारीज्यू, अघि यहाँले अब मदन भण्डारीसँग पत्रकारिताका सन्दर्भमा सहकार्य गरेको, पटक पटक अन्तर्वार्ता गरेको र असल नेताका रूपमा आफूले हेरेको बताइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको जस्तो अथवा प्रधानमन्त्री ओलीज्यूले मदन भण्डारीमाथि यस्ता यस्ता गलत आरोप लगाइएका थिए भनेको जस्तो ती आरोप तपाईँले कहिल्यै कहीँ कतै सुन्नुभएको थिएन?
मैले कहिले पनि सुनेको थिएन र मलाई चाहिँ म एकातिर मदन भण्डारीको चित्र हेर्छु, एकातिर त्यो आक्षेपहरूलाई ऊ गर्छु, यो ऱ्याङ्को ठ्याङ मिल्ने चाहिँ नि देख्दिनँ म। अब मैले सम्पूर्ण कुरा जाने हुन्छु, कम्युनिस्ट पार्टीको भित्री कुरा होइन, भित्री भित्री तहको कुरा मलाई थाहा हुन्छ भन्ने कुरा त म पर्यवेक्षक मात्रै हो, म बाहिरको मान्छे हो। भित्र त के के रणनीति हुन्छ, जस्तो माओवादीको त मान्छे मार्ने रणनीति रहेछ, हजारौँ हजार मान्छे मारे होइन। त्यसैले उनीहरू पनि कामरेडै हुन्, उनीहरू पनि कमरेडै हुन्। कमरेडको चाहिँ नि अब शैली, कार्यशैली, योजना, भित्री बाहिरी के के हुन्छ त्यो बाहिर भित्री त धेरै भित्री त थाहा हुने कुरो भएन। तर मदन भण्डारीको बारेमा जे भनिएको छ त्यो सतहमा आएका जानकारीहरू र मैले भेटेको अनुभवको आधारमा मेरो आकलनमा गलत हुनसक्छ, तर मेरो आकलनमा मदन भण्डारी त्यस्तो चरित्रको मान्छे होइन।
अब